हिजो हामी बाहिर जाँदाखेरि घण्टी वाली भनेर एउटा उपनाम पनि दिइन्थ्यो हामीलाई। घण्टी वाली यिनीहरूको पार्टीमा के हुन्छ र सीमित मान्छे थियौँ। बारा पर्सा दुवै मैले निहालेको छु। हिजो हाम्रो पछि लाग्नलाई मान्छेहरूलाई डर थियो, बाहिर निस्किन डर थियो। आज मैले आजको दिनमा मोबाइल साइलेन्ट राख्नुपर्ने स्थिति आएको छ। यति मान्छेहरू हामीसँग जोडिन चाहनुभएको छ। यो एउटा हाम्रो मेहनत पनि सफल भएको छ। धैर्यता चाहिने रहेछ, आत्तिन हुने रहन्छ भन्ने सिकाइ पनि हामीमाथि कति प्रहार आउँदा पनि हामी कुनै दिन आत्तिएनौँ। र पर्सा जिल्लामा त हामीले आकलन गर्दा पनि, हामीले मूल्याङ्कन गर्दा नि 12 क्षेत्र नम्बर 4 चाहिँ जितिन्छ कि भन्ने एउटा थियो हामीलाई महसुस। पर्सा जिल्लामा दिग्गज व्यक्तिहरू, यस्तो मन्त्री भएका व्यक्तिहरूसँगको लडाइँ छ, यो सङ्घर्षमा तपाईँहरू सफल हुन सक्नु हुँदैन भनेर टिकट लिने बेलामा यहाँ साँची हुनुहुन्छ दाई, टिकट लिने बेलामा कुन सङ्घर्ष र परिश्रम गरेर हामीले उहाँहरूलाई टिकट लिएर आएको थियौँ। आज त्यही टिकट ल्याएको दिन नै मलाई लागिरहेको थियो हामी विजय अवश्य पनि हुन्छौँ। कडा मेहनतको साथ हाम्रो सङ्गठन त्यति नै खट्दियो र हाम्रो सङ्गठनलाई हाम्रो जनताले यति राम्रोसँग अनुमोदन गरिदिनु भएर आज हामी बारा र पर्साको जनता भन्न पनि गर्व महसुस गर्ने अवस्थामा क्लिन स्विप गरेको छौँ। यो नै हाम्रो ठुलो विजय हो। अहिले त विजयलाई हामीले यति खुसीको उत्सवमा लिइरहेछौँ, काहीँ भोलि उहाँहरूले काम नगरिदिएर त्यो ठुलो भार हामी माथि पर्छ कि भन्ने डर पनि छ। र यो डरलाई हामी सजग नागरिक हौँ, कुनै हामी पार्टीमा आबद्ध छौँ, हामी गलत गर्दाखेरि वाहवाही पक्कै पनि गर्दैनौँ। हाम्रो आफ्नो आफ्नो ठाउँबाट उहाँहरूलाई खबरदारी गरेर यो कार्यकाल जसरी पनि हामीले सफल बनाउनु पर्छ भन्ने पनि मैले सोचिरहेको छु। र म हरेक क्षेत्रमा जाँदाखेरि, चारै क्षेत्र पुग्दाखेरि मैले उहाँहरूलाई भोट माग्दाखेरि यो वीरतृष्णा देखाएर उहाँहरूलाई भनिदिएको छु, ए 5 वर्ष हेरौँ र 5 वर्ष पनि उहाँहरूले त्यही पुरानो शैली र राम्रोसँग काम गर्नु भएन भने म घन्टीको भोट माग्न आउँदिनँ भनेर मैले सबैसँग बाचा गरेको छु। अहिले माननीय भएर त हजुरहरू मक्ख पर्न पर्ने अवस्था पनि छैन र नपर्न पनि म आग्रह गर्दछु। जब हामी मक्ख कुन बेला पर्छौँ, यो विश्वास गरेर जनताले मत हालेर यिनीहरूको मतको जब सम्मान गर्न सक्छौँ त्यति बेला हामी मक्ख पर्नुपर्ने अवस्था। र मैले पनि मेरो कार्यकालमा जिताएका 4 माननीय अथवा 12 जिल्लाका माननीयहरूले गर्व लायक काम गर्नुभएको छ भने मैले पनि बल्ल मेरो कार्यकाल सफल भएको महसुस गर्दछु। अब यहाँ धेरै बोलिरहनु पर्ने कुराहरू पनि म केही देख्दिनँ। हजुरहरूले यो सानो यो अवसर जुराइदिनु भयो। मैले चाहिँ पर्सा जिल्लाका चारैवटा माननीयहरूलाई सँगै ल्याएर यो कार्यक्रम गर्छु भन्ने मेरो चाहना थियो। सल्लाह पनि भइसकेको थियो। दाईको चाँडै नै आउन पर्ने, बाहिर पनि जान अलिक स्वास्थ्य स्थिति पनि ठिक नभएको हुनाले आज दाईलाई लिएर आइयो। र यहाँहरूको यो अथाह साथ, सहयोग र प्रेमलाई हृदयदेखि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त।